नमस्कार, म विशेषता रिजाल। आज मेरो आदरणीय गुरु श्री लक्ष्मीप्रसाद ढकालज्यूले रचना गर्नुभएको स्वर्ग र नरक नामक गद्यकविता वाचन गर्दैछु। कविता यस प्रकार रहेको छ। स्वर्गलोक छ छैन थाहा छैन, तर पनि स्वर्गको परिकल्पनाकार मानिस नै हो। नरकलोक छ छैन थाहा छैन, तर पनि नरकको परिकल्पनाकार मानिस नै हो। स्वर्ग र नरक, नरक र स्वर्ग यही लोक चिन्तन होइन, परलोक चिन्तनको विषय हो, रहस्यको विषय हो। स्वर्ग भनेको परलोक चिन्तन हो। भूलोक, भूर्भलोक, स्वलोक, महलोक, जनलोक, तपलोक र ब्रह्मालोक स्वर्ग हो। सातौं लोक र सातौं जुनी सत्कर्मको फल हो। स्वर्ग र नरक, नरक र स्वर्ग यही लोक चिन्तन होइन, परलोक चिन्तनको विषय हो, रहस्यको विषय हो। नरक भनेको परलोक चिन्तन हो। अतल, वितल, सुतल, तलातल, रसातल, महातल र पाताल नरक लोक हो। सातौं लोक र सातौं जुनी असत्कर्मको फल हो। स्वर्ग र नरक, नरक र स्वर्ग यही लोक चिन्तन होइन, परलोक चिन्तनको विषय हो, रहस्यको विषय हो। स्वर्गलोक छ छैन थाहा छैन, नरकलोक छ छैन थाहा छैन। पूर्वीय षट्दर्शनले स्वर्ग र नरकको परिकल्पना गरेको छ। पूर्वीय दार्शनिकले स्वर्ग र नरकको परिकल्पना गरेका छन्। स्वर्ग र नरक, नरक र स्वर्ग यही लोक चिन्तन होइन, परलोक चिन्तनको विषय हो, रहस्यको विषय हो। धन्यवाद।